Hello guys, welcome back to my channel again. नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। आज गाइज इभिनिङ हो, रातिको 7, 7:30 भइसक्यो। अनि म एउटा पार्टीमा, सानो एउटा पार्टीमा जाँदैछु। अनि यसकै बारेमा एउटा भ्लग बनाऊँ भनेर चाहिँ भ्लग बनाउँथ्यो गाइज। म किन यो पार्टीको बारेमा चाहिँ भ्लग बनाउनु लागेको भन्दा एकदम इन्ट्रेस्टिङ पार्टी हो क्या यो चाहिँ। अनि फेरि पछाडिको ब्याकग्राउन्ड डिफ्रेन्ट देखिरहेको छ। यो चाहिँ मेरो साथीको गाडी हो गाइज। मेरो चाहिँ आज मङ्गलबारको दिन, अनि मेरो ड्राइभरको चाहिँ छुट्टी भएको छ, त्यो रिजनले गर्दा साथीले पिक गरेको मलाई यो पार्टीमा जानको लागि। ओके, यो पार्टीको कुरा गर्छ है त म फेरि अलिकति। यो पार्टी चाहिँ किन इन्ट्रेस्टिङ छ भन्दाखेरि गाइज है, यो चाहिँ नेवारहरूको कल्चरसँग रिलेटेड छ क्या। मलाई चाहिँ नेवारहरूको ह्याट्स अफ टु नेवार चाहिँ, जुन वेमा उनीहरूले आफ्नो कल्चर प्रिजर्भ गरेको छ नि गाइज नेवारहरूले, खतरै लाग्छ मलाई। उनीहरूको यो जात्रा बेहरू हुन्छ नि, खतरै लाग्छ कि मलाई। The way they promote their culture हुन्छ नि, उनीहरूको जुन वेमा आफ्नो कल्चरलाई बचाएको छ नि त्यो। सो आजको पार्टी चाहिँ कस्तो भन्दा 70 वर्षसँगै भएको पार्टी अरे क्या। लाइक हुन्छ नि बुढाबुढी मान्छेहरू हुन्छ नि, बिहे गरेर 70 वर्ष पुग्यो भने चाहिँ उनीहरूको यो पार्टी मनाउँछ अरे क्या। पार्टी भन्दा नि एउटा सेरोमोनी नै होला गाइज। मैले के भन्छ अरे यो पार्टीलाई उनीहरूले जङ्कु। ओके, यो पार्टीको नाम चाहिँ जङ्कु अरे गाइज है। 70 वर्ष कोही मान्छे सँगै भयो भने चाहिँ नेवारहरूको कल्चरमा 70 फकिङ इयर्स गाइज, लाइक 70 वर्ष क्या। ओ my God, like हुन्छ नि त्यो बेलामा यो खालको सेलिब्रेसन गर्छ अरे उनीहरूको 70 इयर्स टुगेदरनेस। अब हाम्रो त अहिलेको जमानामा त मोडर्न वर्ल्डमा त्यो एनिभर्सरी भन्छ नि, नेवारहरूको कल्चरमा चाहिँ जङ्कु भनेर भन्छ अरे। अनि त्यही इभेन्टमा हो गाइज होइन, इन्भिटेसन आएको थियो मलाई। I'm going there. एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई यो चाहिँ होइन। मैले पहिला पनि थाहा थियो, थाहा चाहिँ, तापनि अब मैले फर्स्ट टाइम अटेन्ड गर्दै हो। मान्छेहरूको त्यो नेवार कल्चरमा यस्तो हुन्छ भन्ने चाहिँ थाहा थियो मलाई, तर पर्सनली फर्स्ट टाइम चाहिँ म अहिले अटेन्ड गर्दैछु। यो गाडी धेरै त्यो ओह्रालो ओर्लेको भएर गाडीले कान ढुस्स भयो क्या मेरो। ओके, फर्स्ट टाइम एटेन्ड गर्दैछु म चाहिँ यो चाहिँ। अनि एकदम इन्ट्रेस्टिङ रहेछ है गाइस स्टोरी के, सुन्नु न। 70 वर्ष बुढाबुढीसँगै भयो भने 70 इयर्समा उनीहरूले यो पार्टी गर्छ अरे क्या, पार्टी एज इन सेरोमोनी गर्छ अरे क्या। त्यसमै हो। प्लस अनि नेवारको भोज छ आज, नेवारी भोज। अनि नेवारी भोजमा के के रहेछ guys, I always love Newari food. अलिकति स्पाइसी हुन्छ, मर्निङमा गाह्रै हुन्छ हुन चाहिँ, but then food is amazing होइन। ओके गाइज, म भिडियो बनाउँछु है त्यहाँ गएर पार्टीको। अनि यो 70 वर्ष पुगेको बाजेर बजेको नि भिडियो बनाउने कोसिस चाहिँ गर्छु म, कस्तो कस्तो रहेछ उहाँहरू भनेर। अब त्यो चाहिँ पहिला पर्मिसन लिनुपर्ने हुन्छ, अब उनीहरूले अलाउ गर्छ कि गर्दैन चाहिँ थाहा छैन। अलाउ गऱ्यो भने चाहिँ देखाउँछु। पार्टी पनि के चाहिँ एउटा टिपिकल नेवारी भोज गर्ने ठाउँमै हो क्या, त्यो रिजनले गर्दा चाहिँ म त हजुरलाई देखाउँछु है त, त्यही ठाउँ पनि देखाउँछु। ओके गाइज, यो चाहिँ पार्टीको भेन्यू है। पार्टीको भेन्यूमा आइपुग्यो हामी। पार्टीको भेन्यू त वेल डेकोरेटेड रहेछ त, झिलिमिली पुरै। I don't know यो के ठाउँ यस्तो, झिलिमिली छ पुरै, तिहार लाग्यो जस्तो। पार्टी प्यालेस टाइपको छ त यार, तर नाइस नाइस है। रक्सी खाने ठाउँ रहेछ त्यो चाहिँ, यहाँनिर रहेछ उहाँहरू। पार्टी भेन्यू त लास्टै ठुलो रहेछ त गाइस। ओहो, नेवारको भोज त्यहाँ हुँदो रहेछ गाइस। भोज भोज कस्तो मजाको गाइस, लाइन नै बस्दो रहेछ अनि खाँदो रहेछ। हेर्नु त गाइस, लाइनै बस्दो रहेछ अनि खाने रहेछ। यो चाहिँ भोज खाने ठाउँ है, कस्तो मजा, लाइन बस्ने रहेछ अनि खाने रहेछ गाइस। यो एउटै खालको साडी लगाएको छ नि उहाँहरूले चाहिँ, एउटै खालको साडी लगाएको उहाँहरूले चाहिँ खाना सर्भ गर्ने रहेछ। उहाँहरूले चाहिँ ऐला हालिरहनु रहेछ गाइस। ऐला भनेको कतिजनालाई थाहा छ गाइस, नेवारी ऐला। गाइस फाइनली है मेरो पनि अब खाने पाला आयो, भोज खाने पाला आयो गाइस है। यसरी लाइनमा छु म, मेरो छिमेकीहरू हेर्दा सबैजना लाइनमा छ गाइस। यसरी लाइनमा बसेर खाने रहेछ, कति रमाइलो। मेरो त यस खालको पार्टी त फर्स्ट टाइम हो गाइस, कति रमाइलो। छिमेकी गाउँहरू है गाइस, म यहाँ बसिरहेको छु नि त यसरी, उनीहरू चाहिँ यसरी अगाडि बसेर खाने रहेछ क्या। तर एकअर्काको मुख हेरेर खान अलिकति अप्ठ्यारो त लाग्ने हो गाइस है, नचिनेको मान्छेको मुख हेरेर खानु। तर केही छैन गाइस, रमाइलो यही हो क्या, रमाइलो यही हो क्या गाइस, जसले जे भन्यो भने रमाइलो यही हो क्या। यसमा गाइस खाना आउँछ, यसमा चाहिँ खाना आउँछ है। ऐला गाइस, ऐला, यसमा चाहिँ ऐला हाल्ने।
ऐला हाल्ने। चिउरा आयो गाइज, चिउरा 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 चिउरा। ओ my God, अबे कति धेरै अन्डा गाइज, अन्डा। नेवारी भोजमा गाइज जहिले पनि अन्डा चाहिँ हुन्छ है। खसीको मासु गाइज, खसीको मासु। यो गाइज ऐला हो, यो चाहिँ ऐला, ऐला वे ऐला ऐला रे मस्के मस्त मस्त तु ऐला रे।
खाने होला नि। लाटो मखला नाटो मेउ नै लाटो मेउ
चम्चा चम्चा। अनि बिना चम्चा चाहिँ कसरी खानु?
नै हातले खाने हो, नत्र मिठो हुँदैन।
नै के हो रे?
फर्सी
फर्सी। कति रमाइलो। अचार,
बर्फी
वाउ, बर्फी बर्फी।
ल ठुलो
यो के हो?
गोल्बा अचार लो साग त्यो यो
हाँसको मासु, साग। यो के हो? पनिर, तामाको सुप गएछ। राउन्ड 2 है गाइज। उनीहरूको चाहिँ राउन्ड 1 राउन्ड 2 भनेर सर्भ गर्दो रहेछ। अहिलेको राउन्ड 1 थियो, अहिलेको राउन्ड 2 है यो। ओके गाइस, ऐला तिन पानी, तिन पानी ऐला।
तिन
लास्ट कडा रहेछ।
राउन्ड 3
भयो
गा गा
गाइस, राउन्ड 3, राउन्ड 3। अबि 5वटा राउन्ड हुन्छ अरे गाइस है। अघि 1 सकायो, 2 सकायो, अब राउन्ड 3 हो यो। यो के हो?
मेथी फेभरेट
मेथी, मेथी।
भुटुन
ए भुटुन हो यो? ओके, भुटुन, भुटुन।
त्यहाँ भुटुन
टया, टया, टया त भने के हो बाबा त्यो होइन?
पाउँ पाउँ लप्सी
ए लप्सीको पाउँ गाइस, पाउँ अरे त्यो चाहिँ। त्यो राउन्ड 3 होइन? ओके गाइस, राउन्ड 3मा यो आयो है। राउन्ड 5वटा हुन्छ अरे गाइस, हामी थर्डमा पुग्यो गाइस। हिरो भएर होइन, हातले त खायो होइन, हातले त खायो गाइस हिरो भएर। अहिले पो याद आएर म त हातै धोएको थिएन यार। अहिले टोइलेट गएन, हात धोएको थिएन, मैले त हातै धोएको थिएन यार। नुनिलो नुनिलो गुलियो गुलियो टेस्ट आयो, के को छ थाहा छैन, के को होला त्यो। नुनिलो नुनिलो गुलियो गुलियो टेस्ट आयो। राउन्ड नम्बर 4 गाइस है, यहाँ चाहिँ जुजु दही आउँदो रहेछ गाइस। राउन्ड नम्बर 4मा चाहिँ जुजु दही प्लस गुलियो। कुची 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 कुची।
काँचो केराउ र चना ए मुला।
ओके, यो पनि राउन्ड नम्बर 4 नै हो है। Round number 5, thank you. Round number 5मा चाहिँ गाइस गिफ्ट पाउँदो रहेछ, गिफ्ट। सेट। राउन्ड नम्बर 5मा चाहिँ गाइस गिफ्ट पाउँदो रहेछ। यो चाहिँ राउन्ड नम्बर 5 थियो है। यसलाई लखमरी भन्छ गाइस एकदम। गाइस पान पनि पाउँदो रहेछ, पान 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 लौ न, मतलब पान पनि पायो लौ न। यो राउन्ड नम्बर 5 थियो है। यो चाहिँ राउन्ड नम्बर 5 गाइस, पान र लखमरी है। यो चाहिँ घर ल्याएर जाने रे। ओके गाइस, नेवारको भोजमा छोइला खोइ भनेर होला होइन। अघि पनि गाइस त्यहाँ भोजमा पनि 12-15 थरी खानेकुरा थियो गाइस। छोइला चाहिँ यहाँनिर उस स्न्याक सेक्सनमा थियो कि उनीहरूको छोइला चाहिँ। अनि यी छोइला यहाँ चाहिँ 5 राउन्ड खाइसक्यो गाइस। छोइला म अघि पनि खाएको, फेरि याद आयो क्या, जानुभन्दा अगाडि एकचोटि फेरि खाएर जान्छु भनेर। ठिकै छ गाइस, अब भोलि बिहान गाह्रो हुन्छ भने हुन्छ होइन। गाइस है, खाँदा खाँदा है खाने चक्करमा है हामीले चाहिँ बिर्सेछ कि बा र आमालाई नै भेट्न बिर्सेछ क्या गाइस। यो खाने खाने चक्करमा बा चाहिँ निस्किनु भइसकेछ गाइस, आमासँग चाहिँ भेट भयो है।
भएको चाहिँ तपाईँहरूलाई भिडियो देखाउन पाइनँ मैले, आमा चाहिँ उता हुनुहुन्छ है। ओके गाइज, पार्टी सक्यो होइन, पार्टी भन्नाले सेरेमनी चाहिँ सक्यो। भोज सोज पनि सबै खायो गाइज, इनफ्याक्ट धेरै नै खाएँ आज, 7-8 राउन्डै खाएँ मैले। त्यो रिजनले गर्दा लास्टै थाक्यो, खाँदा खाँदा थाक्छ यार गाइज, म त थाक्यो होइन। त्यो भएर अलिकति इसी इसी भयो क्या त्यो रिजनले गर्दा। यो चाहिँ गाइज पार्टी चाहिँ पाटन एरियामा थियो क्या, तपाईँहरूले मेरो ब्याकग्राउन्ड हेरेर थाहा भयो होला, पाटन एरियामा होइन। अनि पाटन एरियामा आउँदाखेरि चाहिँ गाइज जहिले पनि म यहाँ चाहिँ हिँड्नलाई प्रिफर गर्छु क्या। यहाँका गल्लीहरू चाहिँ एकदम लाइक टिपिकल नेवार टाइपमा छ नि त, अनि त्यो रिजनले गर्दा के होइन, फर इक्जाम्पल हिँड्दा हिँड्दा मन्दिर छ कि त्यहाँनिर हो, यस्तो खालको छ नि त यो एरियामा, त्यो रिजनले गर्दा है। अहिलेसम्म एकछिन हिँड्दैछु गाइज, अलिकति घटोस् भन्दा खाएको, सास फेर्न नि गाह्रो भइसकेको छ गाइज धेरै खाएर मैले। Okay guys, thank you so much. आजको लागि भ्लग यति नै थियो, फेरि हालौँ ल। माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरेको छ भने गरिदिनुहोस् है please. I love you,